नमस्कार। आज हामी केही यस्ता आविष्कारहरूको कुरा गर्दैछौँ जसले हाम्रो जीवनलाई नै पुरै बदलिदियो।
हो, आविष्कार र आविष्कारक मानव विकासका कदमहरू भन्ने स्रोतलाई हेर्दा थाहा हुन्छ, आज हामीलाई सामान्य लाग्ने कुराहरू कुनै बेला असम्भव जस्तै थिए।
वास्तवमा हाम्रो आजको सहज जीवन तिनै आविष्कारहरूको जगमा उभिएको छ। ती खोजहरू कसरी भए, कसले गरे भन्नेमा अलिकति गहिरिएर हेरौँ न।
हुन्छ, सुरु गरौँ कहाँबाट?
1612तिर जाउँ। ग्यालिलियो ग्यालिली, हामी त उनलाई दूरबीनसँग जोड्छौँ नि।
खगोल विज्ञानमा उनको ठूलो योगदान छ।
तर उनले थर्मोमिटर पनि बनाएका रहेछन्, तापक्रम नाप्ने पहिलो उपकरणहरूमध्ये एक।
हो, यो उनको अलिक कम चर्चा भएको तर निकै महत्त्वपूर्ण काम हो। तापक्रम नाप्न सक्नु मतलब स्वास्थ्य विज्ञानका लागि त यो ठूलो कुरा थियो।
हो नि, शरीरको तापक्रमले स्वास्थ्यबारे कति कुरा बताउँछ।
ठ्याक्कै, यसले रोग निदानमा एकदमै मद्दत गर्यो।
अनि त्यसको केही समयपछि 1642मा ब्लेज पास्कल, उनले क्याल्कुलेटर बनाए, होइन?
पास्कलिन, त्यो पहिलो मेकानिकल क्याल्कुलेटर।
कस्तो थियो होला त्यो? आजको जस्तो त पक्कै थिएन।
थिएन, त्यो त घेर र चक्काहरू घुमाएर जोड घटाउ गर्ने खालको थियो। तर यसले के देखायो भने हिसाब मसिनले पनि गर्न सक्छ।
ए, गणितलाई अलि सजिलो बनाउने सुरुवात भयो।
हो, मान्छेको दिमागबाट औजारमा हिसाब सार्ने पहिलो कदम।
अनि आयो फोटोको कुरा। 1826, जोसेफ नाइसफोर नियप्स, पहिलो स्थायी तस्विर।
त्यो त झन् कस्तो थियो होला, त्यो पहिलो फोटो खिच्न घन्टौँ लागेको थियो रे।
हो र, आजकल त हामी सेकेन्डमै सेल्फी लिन्छौँ।
तर त्यो पहिलो प्रयासले नै आजको फोटो, भिडियो, फिल्म सबै सम्भव भयो। क्षणहरूलाई कैद गर्ने, इतिहास लेख्ने तरिका नै बदलियो।
साँच्चै। अनि आयो 1876, अलेक्जेन्डर ग्राहम बेल र टेलिफोन।
हेलो बाट सुरु भएको युग।
हो नि, यसले त सञ्चारमा क्रान्ति नै ल्यायो। कस्तो थियो सुरुको प्रभाव?
तत्कालै ठूलो प्रभाव पर्यो। टाढाको मान्छेसँग सिधै कुरा गर्न पाइने, व्यापार, व्यक्तिगत सम्बन्ध सबैमा छिटोपन आयो।
पत्र लेख्ने जमानालाई त धक्का लाग्यो होला।
लाग्यो नि। यसले नै पछि गएर मोबाइल, इन्टरनेट सबैको बाटो खोल्यो।
अनि विज्ञानमा एकजना एकदमै प्रेरणादायी महिला, म्याडम क्युरी।
हो, उनको योगदान त अतुलनीय छ। रेडियमको खोज।
यो किन यति महत्त्वपूर्ण भयो?
एउटा त यसले रेडियो एक्टिभिटी भन्ने कुरा बुझ्न मद्दत गर्यो, अनि अर्को क्यान्सर उपचारमा यसको प्रयोगले क्रान्ति नै ल्यायो।
उहाँले त दुई दुई पटक नोबेल पुरस्कार पाउनुभयो, होइन?
हो, विज्ञानमा महिलाहरूको लागि उहाँ ठूलो प्रेरणा हुनुहुन्छ।
अब तार बिना आवाज पठाउने कुरा गरौँ। रेडियो, गुग्लिएल्मो मार्कोनी।
त्यो त जादु जस्तै थियो होला सुरुमा, आवाज हावामा तैरिएर आउने।
हो त, यसले त सूचना, समाचार, गीत सङ्गीत सबैलाई कति पहुँचयोग्य बनाइदियो।
एकदमै, गाउँ सहर सबैतिर एकैपटक जानकारी पुग्ने भयो। यसले संसारलाई साँच्चै जोड्यो।
अब अलिकति गम्भीर विषयतिर लागौँ, एटम बम।
जर्मन वैज्ञानिक अटो हानले पत्ता लगाएको परमाणु विखण्डनको सिद्धान्त यसको आधार बन्यो।
यो त निकै विवादास्पद आविष्कार भयो नि, होइन? स्रोतले के भन्छ?
स्रोतले यसलाई विज्ञानको अपार शक्तिको उदाहरण मानेको छ, तर सँगसँगै यसको भयानक दुरुपयोगको सम्भावना पनि देखाएको छ। परमाणु विखण्डनले ऊर्जा त दिन्छ,
तर त्यसैबाट बनेको हतियारले त
इतिहासकै सबैभन्दा ठूलो विनाश निम्त्यायो। स्रोतले यसको दुवै पक्ष देखाउँछ, सकारात्मक सम्भावना र नकारात्मक वास्तविकता।
ठिक हो। अब अलि आधुनिक समयमा आउँ। 1973, मार्टिन कुपर र पहिलो मोबाइल फोन।
यो त धेरै पुरानो कुरा होइन रहेछ, करिब 50 वर्ष अघि।
हो त, तर आज हेर्नुहोस् त, मोबाइल बिनाको जीवन कस्तो होला।
सुरुमा त त्यो ठूलो इँटा जस्तो तारबिना फोन गर्ने मात्रै थियो होला।
तर आज
यो त फोन मात्रै कहाँ हो र? ब्याङ्क, क्यामेरा, पढाइ, मनोरञ्जन
सबै यही सानो डिभाइसमा।
यसले त हाम्रो पुरै जीवनशैली नै बदलिदिएको छ।
साँच्चै, यी सबै आविष्कारहरू, thermometer, calculator, camera, telephone, radio, radium, mobile आज कति सामान्य लाग्छन्।
हो, तर यिनले नै हाम्रो दैनिक जीवनलाई यति सहज बनाएका हुन्, हामीले सायद यिनको महत्त्व बिर्सिन्छौँ कहिलेकाहीँ।
अनि यी सबैको पछाडि कति लगन, कति मेहनत, कति असफलता लुकेको छ होला है ती आविष्कारकहरूको।
एकदमै।
उनीहरूको त्यही सोच, प्रयास र कहिल्यै हार नमान्ने बानीले नै संसारलाई नयाँ दिशा दियो।
हो, आज हामीलाई जे सामान्य लाग्छ त्यो कुनै बेला असम्भव सपना थियो। यसले एउटा प्रश्न उब्जाउँछ मनमा।
के होला त्यो प्रश्न?
भविष्यमा आज हामीलाई असम्भव लाग्ने त्यस्तो कुन चाहिँ आइडिया होला?
जसले हाम्रो जीवनलाई फेरि यसरी नै पुरै बदलिदेला।
हो, कल्पना गर्न पनि रमाइलो लाग्छ।